कर्मचारी विवादमा काठमाडौँ महानगरका मेयर बालेन शाह र सङ्घीय सरकारबीच टकराव। पत्रको अनपेक्षित जवाब पाएपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको नेतृत्व तह झनै आक्रोशित भएको छ। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। केही महिनादेखि काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत पद रिक्त छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बिहिबार यसअघि खटाइएका सहसचिव सरोज गुरागाईलाई नै निरन्तर पत्र पठायो। ठिक भोलिपल्ट काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कार्यालयमा हाजिर नगराउने अडान राख्यो। सङ्घीय मामिला मन्त्रालयले पठाएको पत्र महानगरमा आउने बित्तिकै अर्को प्रमुख प्रशासकीय अधिकृतको व्यवस्था नहुन्जेल निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई आर्थिक अधिकार दिई कार्यालय सञ्चालन गर्न माग गर्दै पत्रचार गरेको छ। काठमाडौँ महानगरपालिकाले मन्त्रालयलाई पठाएको जवाफमा भनिएको छ, मूल सम्झौताको आधारभूत शर्त भवन मापदण्ड तथा भवन संहिता समेत विपरीत हुने गरी आधिकारिक तहमा विचाराधीन विषयमा त्रुटिपूर्ण कार्य गर्ने प्रमुख प्रशासकीय अधिकृतलाई हाजिरी गराएमा सो परियोजना लगायत अन्य कार्यहरू समेतमा नकारात्मक प्रभावका साथै कानुनी झन्झट हुनेछ। आफूले पठाएको पत्रको अनपेक्षित जवाफ पाएपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको नेतृत्व तह झनै आक्रोशित भएको छ। मन्त्री राजकुमार गुप्ता लगायत मन्त्रालयका उच्च पदस्थ कर्मचारीको छलफलले महानगरपालिकाको पत्र सम्बोधन गर्न नहुने सुझाव दियो। मन्त्रालयका एक सहसचिव भन्छन्, उहाँले भन्ने बित्तिकै सहसचिव फेर्ने हुँदैन, तत्कालको लागि बिदामा बस्नु भएकै सहसचिवले चलाउँदा पनि हुन्छ। फेरि एक महिनाभन्दा बढी बिदामा बसेर अनुसन्धानलाई सहयोग गरिरहेका छन् अनि हाजिरै हुन दिन्न भन्ने अडान पनि हुन्छ त। अझै 40 जना सहसचिवको सरुवाको तयारी छ। सङ्घीय सरकारले आवश्यकता हेरेर कर्मचारी सरुवा गर्ने भन्दै उनले महानगरको हकमा पुरानै कर्मचारी यथावत हुने सङ्केत गरे। ती सचिवले भने कम्तीमा एउटा सहसचिव एक वर्ष एकै ठाउँमा बस्नुहोस् भन्ने हुन्छ, तर विवाद हुने बित्तिकै तानिहाल्ने फालिहाल्ने हुँदैन। विवादपछि निचोड आइ नसक्दा सही गलत भन्न सकिँदैन। अरू सबै काम अलपत्र पार्ने अनि हाजिर नै गर्न नदिने भन्ने आशय मनासिब हुँदैन। पूर्व मुख्य सचिव विमल कोइराला सङ्घीय सरकारले सानोतिनो विषयलाई लिएर स्थानीय सरकारको काम कारबाही अल्झाउन नहुने बताउँछन्। महानगरपालिकाले आशंका गरिरहेको छ भने अर्को पठाए हुन्छ। सहसचिवको आवश्यकता छ भने सङ्घीय सरकारले पठाउनुपर्छ उनी भन्छन्। स्थानीय सरकारप्रति सङ्घीय सरकार उदार बन्नुपर्ने देखिन्छ। सानोतिनो कुरामा पनि सङ्घीय सरकारको व्यवहार अनुदार देखिन्छ, यो उचित भएन। महानगरपालिकाले निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई आर्थिक अधिकार समेत दिनुपर्ने माग राखेर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्र पठाएको थियो। पत्रबारे मन्त्रालयमा कुनै छलफल भएको छैन। मन्त्रालयका प्रवक्ता कालीप्रसाद पराजुली भन्छन्, महानगरको पत्र प्राप्त भयो, यसमा कुनै निर्णय भएको छैन। मन्त्रालयमा उच्च स्तरको छलफल होला अनि थाहा हुन सक्छ। गत भदौको अन्तिम साता सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सहसचिव गुरागाईलाई काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी दिएको थियो। बसपार्क स्थित काठमाडौँ टावरको नक्सा पास सम्बन्धी विषयमा विवाद भएपछि मेयर बालेनले 8 पुसदेखि उनलाई काम गर्न दिएका छैनन् भने उनीमाथि पूर्व सचिव शङ्कर प्रसाद पाण्डेको नेतृत्वमा छानबिन समिति समेत बनाएका थिए। राम्रा कर्मचारी महानगरमा टिक्न नदिने भन्दै आक्रोश पोखेका बालेनले विवादित कर्मचारीलाई आफूले स्वीकार नगर्ने भनी सामाजिक सञ्जालमा लेखेका थिए। छानबिन समिति गठन भएपछि सहसचिव गुरागाई काठमाडौँ महानगरपालिकामा हाजिर हुन सकेका छैनन् भने काम गर्ने वातावरण बनाइदिन आग्रह गर्दै मन्त्रालयमा पत्र लेखेका थिए। त्यही पक्का आधारमा मन्त्रालयले काठमाडौँ महानगरपालिकालाई गुरागाईको दरबन्दी काठमाडौँ महानगरपालिकामा रहेको र उनी नै प्रमुख प्रशासकीय अधिकृत भएको विवरण उल्लेख गरेको थियो। त्यसको प्रतिवादमा मेयर बालेन शाहले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाइदिन भनिरहेका छन्। मन्त्रालयले आफूले पठाएको सहसचिव गुरागाईलाई नै प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी दिन आग्रह गर्दै नयाँ पठाउन नसकिने जवाफ दिएको हो। त्यसको जवाफमा महानगरपालिकाले निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई आर्थिक अधिकार समेत दिन आग्रह गरेको थियो। काठमाडौँ महानगरपालिकाको निमित्त प्रमुख प्रशासकीय अधिकृतसँग आर्थिक अधिकार हुँदैन। आर्थिक अधिकार नहुँदा महानगरपालिकाले बजेट खर्च गर्न पाएको छैन। शिक्षक कर्मचारीको तलब भत्ता समेत रोकिएको छ। यहाँलाई हाम्रो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।